नेपाली साङ्गीतिक जगतमा विभिन्न प्रकारका रियालिटी सोहरू त पहिलेदेखि नै आउँदै गरेका हुन्। त्यसमा अहिले नेपाल आइडल जोडिएको छ। यसमा विभिन्न कन्ट्रोभर्सीहरू पनि हामीले सुन्दै आएका छौँ सुरुवाती दिनदेखि नै। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
नेपाल आइडल यो एउटा इन्टरनेसनल फ्रेन्चाइज भयो, यो स्ट्यान्डर्डको यो लेभलको एउटा रियालिटी सो नेपालमा पहिलोचोटि भइरहेछ। यो कुराको लागि हामी सबैजना, यो हाम्रो लागि एउटा खुसीको कुरा हो होइन। कन्ट्रोभर्सिज यस्ता कुराहरू मैले पनि देखिरहेको थिएँ, हेरिरहेको थिएँ। अवश्य हामीमा धेरै कमजोरी चाहिँ छ, किनभने त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ हामीले। यो एउटा इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले हामी सबैले चाहिँ पहिल्यैदेखि Indian Idol, American Idol, British Idol हेरेर आइरहेको। सो त्यो हेरेर आउँदाखेरि हामीले अटोमेटिकली चाहिँ हामी कम्पेयर गर्न थाल्छौँ त्यहाँको स्ट्यान्डर्ड र हाम्रो स्ट्यान्डर्डहरू। त्यो कम्पेयर गर्दा अवश्य हामीले धेरै कमी कमजोरीहरू हामीले देख्न पाउँछौँ होइन। र हो, कमी कमजोरी धेरै छ हामीमा, तर यो कुरालाई सच्याएर सुधारेर भोलि अझै राम्रो गर्नेतिर हामीले लाग्नुपर्ने हुन्छ। जजेसहरूको धेरै कुराहरू सुने, देखेँ, हेर्दाखेरि मलाई पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेको महसुस भएको थियो होइन, मैले पनि हेरिरहेको हुन्छु। तर मलाई जहाँसम्म लाग्छ जजेसहरू साङ्गीतिक हिसाबले धेरै अनुभव बटुलेको जजेसहरू हो। तर फरक के हुन्छ भने यहाँ एउटा रियालिटी सो भएको हुनाले यो दर्शकको लागि हो होइन, जज मात्रै गर्नु एउटा सामान्य ज्ञान, साङ्गीतिक ज्ञान भएको मान्छेले सजिलै कसले राम्रो गाउँछ गाउँदैन भन्ने कुरा सजिलै छुट्याउन सक्छ। तर यहाँनिर एउटा कार्यक्रम चलाएको जस्तो गरेर चाहिँ कुन तरिकाले चाहिँ कमेन्ट दिने, कुन तरिकाले कमेन्ट कम्प्लिमेन्टहरू कसरी गर्ने, कुन तरिकाले बोलेर चाहिँ मनोरञ्जन दिन सक्नुपर्ने हुन्छ खास चाहिँ, त्यसमा चाहिँ अलिकति कमजोरी छ। मैले पनि देखेँ धेरै जातीय कुराहरू आएको जुन चाहिँ मलाई अनावश्यक लाग्यो होइन। मलाई जहाँसम्म लाग्छ जति पनि छनौट नभएकाहरू नेक्स्ट राउन्डमा सिधै बाहिरिने कन्टेस्टेन्टहरू नै थियो होइन। त्यो लेभलको गायकहरू चाहिँ थिएन। र जातीय कुराहरू अब धेरै देखेँ, यस्तो हरेक कुरामा जातीय कुरा नल्याएको राम्रो जस्तो लाग्छ। कलाकारको लागि एउटा म यो जाति त्यो जाति भन्ने हुँदैन, हामी एउटा न्युट्रल मान्छेहरू, हामी सबैको लागि हो होइन। सो जजेसहरूले पनि त्यो उनीहरूको दिमागमा त्यो कहिले पनि आएको थियो जस्तो लाग्दैन मलाई। र अर्को कुरा मलाई एउटा कार्यक्रममा के पनि देख्यो भने यो कार्यक्रमको डिरेक्टरमा पनि अलिकति कमी देखेँ। सही तरिकाले एउटा निर्देशन दिन सक्नुपर्ने हुन्छ, कसलाई कसरी के गर्ने, यहाँसम्म कि जजेसहरूलाई पनि कसरी चाहिँ गर्ने भन्ने कुरा उसले सही तरिकाले चाहिँ निर्देशन दिन सक्नुपर्ने हुन्छ। एडिटिङ भयो, अनावश्यक चिजहरू देखाउनु नपर्ने चिजहरू पनि लम्बाएर देखाइरहेको चाहिँ मैले पाएँ। छोट्याएर चाहिँ कसरी यो कार्यक्रमलाई इन्ट्रेस्टिङ भन्ने एडिटिङमा चाहिँ गर्न सकिन्छ धेरै कुराहरू। तर त्यही कमी कमजोरीहरू छन्, तर यसलाई सुधारेर अझै राम्रो गर्दै जाउँ, किनभने यस किसिमको कार्यक्रम सोहरू हामीलाई चाहिन्छ, दर्शकहरूलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। सो पहिलो सुरु त यो कार्यक्रम यहाँ नेपालमा आइपुग्नु नै एउटा हाम्रो लागि ठुलो कुरा हो होइन, ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। म यो जाति त्यो जाति भन्ने हुँदैन, हामी एउटा न्युट्रल मान्छेहरू, हामी सबैको लागि हो होइन। सो जजेसहरूले पनि त्यो उनीहरूको दिमागमा त्यो कहिले पनि आएको थियो जस्तो लाग्दैन मलाई। र अर्को कुरा मलाई एउटा कार्यक्रममा के पनि देख्यो भने यो कार्यक्रमको डिरेक्टरमा पनि अलिकति कमी देखेँ। सही तरिकाले एउटा निर्देशन दिन सक्नुपर्ने हुन्छ, कसलाई कसरी के गर्ने, यहाँसम्म कि जजेसहरूलाई पनि कसरी चाहिँ गर्ने भन्ने कुरा उसले सही तरिकाले चाहिँ निर्देशन दिन सक्नुपर्ने हुन्छ। एडिटिङ भयो, अनावश्यक चिजहरू देखाउनु नपर्ने चिजहरू पनि लम्बाएर देखाइरहेको छ, देखाइरहेको।
नेपाली साङ्गीतिक जगतमा विभिन्न प्रकारका रियालिटी सोहरू त पहिलेदेखि नै आउँदै गरेका हुन्। त्यसमा अहिले नेपाल आइडल जोडिएको छ। यसमा विभिन्न कन्ट्रोभर्सीहरू पनि हामीले सुन्दै आएका छौँ सुरुवाती दिनदेखि नै। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
नेपाल आइडल यो एउटा इन्टरनेसनल फ्रेन्चाइज भयो, यो स्ट्यान्डर्डको, यो लेभलको एउटा रियालिटी सो नेपालमा पहिलोचोटि भइरहेछ। यो कुराको लागि हामी सबैजना, यो हाम्रो लागि एउटा खुसीको कुरा हो होइन। कन्ट्रोभर्सिज यस्ता कुराहरू मैले पनि देखिरहेको थिएँ, हेरिरहेको थिएँ। अवश्य हामीमा धेरै कमजोरी चाहिँ छ, हामीले लाग्नुपर्ने हुन्छ। जजेसहरूको धेरै कुराहरू सुने, देखेँ, हेर्दाखेरि मलाई पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेको महसुस भएको थियो होइन, मैले पनि हेरिरहेको हुन्छु। तर मलाई जहाँसम्म लाग्छ जजेसहरू साङ्गीतिक हिसाबले धेरै अनुभव बटुलेको जजेसहरू हो। तर फरक के हुन्छ भने यहाँ एउटा रियालिटी सो भएको हुनाले यो दर्शकको लागि हो होइन, जज मात्रै गर्नु एउटा सामान्य ज्ञान, साङ्गीतिक ज्ञान भएको मान्छेले सजिलै कसले राम्रो गाउँछ गाउँदैन भन्ने कुरा सजिलै छुट्याउन सक्छ। तर यहाँनिर एउटा कार्यक्रम चलाएको जस्तो गरेर चाहिँ, किनभने त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ हामीले। यो एउटा इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले हामी सबैले चाहिँ पहिल्यैदेखि Indian Idol, American Idol, British Idol हेरेर आइरहेको। सो त्यो हेरेर आउँदाखेरि हामीले अटोमेटिकली चाहिँ हामी कम्पेयर गर्न थाल्छौँ त्यहाँको स्ट्यान्डर्ड र हाम्रो स्ट्यान्डर्डहरू। त्यो कम्पेयर गर्दा अवश्य हामीले धेरै कमी कमजोरीहरू हामीले देख्न पाउँछौँ होइन। र हो, कमी कमजोरी धेरै छ हामीमा, तर यो कुरालाई सच्याएर सुधारेर भोलि अझै राम्रो गर्नेतिर कुन तरिकाले चाहिँ कमेन्ट दिने, कुन तरिकाले कमेन्ट कम्प्लिमेन्टहरू कसरी गर्ने, कुन तरिकाले बोलेर चाहिँ मनोरञ्जन दिन सक्नुपर्ने हुन्छ खास चाहिँ। त्यसमा चाहिँ अलिकति कमजोरी छ। मैले पनि देखेँ धेरै जातीय कुराहरू आएको जुन चाहिँ मलाई अनावश्यक लाग्यो होइन। मलाई जहाँसम्म लाग्छ जति पनि छनौट नभएकाहरू नेक्स्ट राउन्डमा सिधै बाहिरिने कन्टेस्टेन्टहरू नै थियो होइन। त्यो लेभलको गायकहरू चाहिँ थिएन। र जातीय कुराहरू अब धेरै देखेँ, यस्तो हरेक कुरामा जातीय कुरा नल्याएको राम्रो जस्तो लाग्छ। कलाकारको लागि एउटा।